साइली परिमा फुरुका, त्यसो भए नाच्न हिँड उठ त जुरुका, बाटोको लिङ्गो गरालो मलाई परालो, पिरातीको पिरले झरे ओह्रालो, हाय हाय पिरातीको पिरले झरे ओह्रालो।
बलाराम खतिवडा बुवा जो मिर्मिरे साईली गाएर एकदम भाइरल हुनुहुन्छ, फेमस हुनुहुन्छ, भागवत वाचन गर्नुहुन्छ, मिठो प्रवचन गर्नुहुन्छ। बलाराम बुवासँग आज संजोगले यही ठाउँमा भेट भएको छ। त्यसै गरी भेट भएको छ हाम्रो सुनिता बुढाथोकी दिदीसँग। उहाँ पनि निकै राम्रो गीत गाउनुहुन्छ। हिजो अस्ति भर्खर उहाँको गीत चाहिँ युट्युबमा पनि आएको छ। दुवैजना यस्ता प्रतिभाशाली मान्छेहरू भेटेर म गदगद भएको छु। अब उतापट्टि पल्लोपट्टि अहिले घाँसे गीतको सुटिङ भइरहेछ हाम्रो जोशीज्यूको, शिवनारायण जोशीज्यूको। यतापट्टि हामी छौँ। र बलाराम खतिवडा भनेपछि गीत सङ्गीतमा नाच गानदेखि धेरै ठाउँमा काम गर्नुभएको मान्छे, उहाँसँग धेरै ठुलो अनुभव छ। अब यो घाँसे गीत चाहिँ क्रमशः क्रमशः लोप हुने अवस्थामा पुग्यो भयो। अब यो घाँसे गीतको जगेर्ना गर्न युवा पङ्क्तिहरू घाँसे गीतप्रति आकर्षित नहुनुको कारण गाउँघरमा जसरी खेतबारी बाँझा रहे त्यसै गरी यो हाम्रो संस्कृति पनि लोप हुन्छ कि भन्ने डर छ। यस विषयमा तपाईँको आफ्नो धारणा के छ?
यो कस्तो छ भने मानवताको सहिष्णुता, आदर्श, त्याग, तपस्या यो भयो भने संस्कृत भनेको त्यो कृत रचना गरिएको, भावनाबाट रचना गरिएको जो छ त्यो अहिलेको संसारमा यहाँ कुरो नबुझेर हो, नत्र ऐसेलु काफल टिप्न जाँदा डोको बोकेर वारी र पारी सुसेली गरेर त्यो घाँसे गीत गाएको अहिलेको व्यक्तिहरूले, महिला पुरुषहरूले सुन्ने हो भने तिनीहरूको मनमा पनि ऊर्जामाथि ऊर्जा थपिने शक्ति दिन्छ। तर अहिले यहाँ के भयो भने देश विपरीत ढाँचामा गइराखेको छ। पैसा कसरी कमाउने,
भनिसक्यो।
पैसा कसरी कमाउने, कसो गर्ने, के गर्ने भनेर यो संस्कृत जहाँ जहाँ कविता, गीत, वाद्यवादन जहाँ चाहिँ सप्ताह हुन्छ, जहाँ रोमान्टिक हुन्छ, त्यहाँ पैसैको लागि त हो नि भनेर मान्छेको मनोभावना नै विकृत भइसकेर अहिले हाल यो गएको हो। यसमा तपाईँको दामोदरजीले जो च्यानलको मालिक हुनुहुन्छ, यहाँले यस्तो काम गर्दै कदम चाल्दै जानुभयो भने पहाड पञ्जराहरूमा अहिले पनि त्यो दुर्लभ जस्तो चाहिँ दुर्लभ भएको जन्तु जस्तो ठाउँ ठाउँमा फेला पारेको छ, त्यस्तै दुर्लभ व्यक्तिहरू अहिले फेला पारेर, महिला पुरुषहरू फेला पारेर तपाईँले यो च्यानलमा यो खिचेर तपाईँले दिन सक्नुभयो भने यो देशमा साह्रै ऊर्जा शक्तिहरू बन्नेछ भन्ने मनोभावना मेरो हो।
मेरो दामोदर।
म कलाकार हो, भावना मेरो कलाकार हो। मैले त्यस्तो उत्कृष्ट दर्जामा पुग्न पनि सकिनँ। एउटा मिरिमिरे साइली गाएर तपाईँहरूको माझमा सबैको मनमा झल्किने गरी एउटा फोटो जस्तो मैले स्मारक राखेको छु। त्यसमा यहाँहरूले अहिले यही कार्यक्रममा हिँड्नुभयो हुनाले पहाड जस्तो गुफा, जङ्गल, गाई चराउने, भैँसी चराउने, जस्तो चाहिँ हिमाल तराई पहाड बेसी हरेकका लय भाषाहरू मिश्रण गरेर यहाँले गर्न सक्नुभयो भने यो देशलाई मानिसको मनोभावनालाई जागृत गराएर फेरि पनि पुनः जागृत भइराखेको छ, हुन्छ पनि, तर मान्छेको भावना विपरीत गइराखेको छ, विकृत भइराखेको छ। यहाँ हिंसा, हत्या, आतङ्क, चोरी चकारी यो सारा चिजले गर्दाखेरि यो कलाकारलाई एकतिर चाहिँ जो कलाकार भन्ने कला भन्ने कुरो चरीले पनि एउटा पखेटालाई सोझो गरेर बाङ्गो गरेर अडिएर सुन्ने कला हो। रामचन्द्र भगवान्ले दण्डकारण्यमा कविता गाउनुभयो, कृष्ण भगवान्ले गाउनुभयो। यो आध्यात्मिक बोध जबसम्म मान्छेलाई हुँदैन तबैसम्म कलाकारको मतलब हुँदैन। गोपिनीले गीत गाएका छन् भागवतमा, यो अपौरुषीय भन्छ, कहाँबाट आयो, न यो व्यक्तिले लेख्या हो न व्यक्तिले भनेको हो। एकैचोटि भगवान् ओहिरेको यस्ता कविता गीतहरू सुन्दै गयो भने, किताबमा पनि यस्ता चित्रणहरू गर्न सक्यो भने र शिक्षाविदहरूले पनि यो गर्न सक्यो भने यसमा बढी चाहिँ फाइदा यो देशको लागि कला कौशल र गहना रूप भएर रहन सक्छ भन्ने मेरो मनोभावना छ। यहाँलाई धन्यवाद।
जस्तो छ नि बुवा, तपाईँले घाँसे गीत गाउनुभयो सानामा, त्यति बेला गाएको कुनै टुक्का याद छ?
हजुर हजुर, मलाई याद छ, तर अहिलेको जो नयाँ मोडलमा गएको छ त्यो नयाँ मोडलको आउँदैन। मलाई एउटा गीत के आउँछ भने बचपनको उमेरमा, उमेर किशोर अवस्थामा मैले त्यस्ता युवतीहरूलाई सँग गाएँ।
हजुरकै मोडलमा एकचोटि, पुरानो मोडलमा एक टुक्का।
जात्रा मात्रा दुम्चेश्वर हरेक जात्रा मात्रामा मैले दुई चारचोटि गाएँ। त्यसपछि राष्ट्रिय नाच गराएँ। त्यहाँ म जङ्गलमा डोको बोकेर गोठालो लाग्दाखेरि गाएको, मन्त्री मान्य भन्छन् यिनीहरू ठुल्ठुलाको मासमा गाएको एउटा घ्यास गीत मलाई याद आउँछ, त्यो याद आउँछ।
ल ल गाम गाम बुवा।
घर पनि छोडे नि बाबु, माइती पनि छोडे, बसिरहेछु मावला, बसिरहेछु मावला, मावला पनि बाबु मैले छोडे भने पछि मरण कहाँ होला, पछि मरण कहाँ होला। सिँगारे खासी नि बाबु प्रेमै छुटेपछि तिम्रो मनमा के छ नि मैया कति पोल्दो रहेछ, पछि पछि थाहा होला, पछि पछि थाहा होला।
यो उमेरमा पनि यस्तो जोस छ हजुरसँग। अनि अब प्रसङ्ग आइहाल्यो, मिरमिरे साईले अघिदेखि गाउने भन्नुभएको छ उहाँ हाम्रो सुनिता दिदीले पनि, हजुर पनि हुनुहुन्छ। अब एक टुक्का मिरमिरे साईले गाएर छुट्टी,
उभिएर गाउने त्यसै गाइदिनु।
यसै गाइदिनु न बुवा।
के छ खबर मेरो मेरो साइली बोल भेटघाटै छैन, तिम्रो हाम्रो मेरो मेरो साइली चल्या थियो बैना, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो। आउन माया मेरो मेरो साइली बसन काखैमा, किन बचाउ मेरो मेरो साइली सधैँ नै पाखैमा, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो। बिर्स्या छैन मेरो मेरो साइली दुख्छेमा नाचेको, सम्झना छ मेरो मेरो साइली मुसुकै हाँसेको, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो। हस् त, धन्यवाद।
ल धेरै धेरै धन्यवाद छ। दिदी के गीत गाउने हजुरले अहिले?
ल
यो केटीको पनि यही हो टुक्का होइन बुवा?
यही
ओह्रालीमा मिरमिरे साइली झरेर आएको, झ्याप्पै आज मिरमिरे साइली हजुरसँग भेट भएको, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको मायाले झरे ओह्रालो, पिरतीको मायाले झरे ओह्रालो।
ल बाले फर्काउनु पर्यो।
एउटा बाला।
भाग्य रहेछ मेरो मेरो साइली गुम्बामा भेट गएको, हिजो अति भेटी माता कहाँ गएको कहाँ गएको, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो।
ल गाउनु।
हे हजुरसँग मिरमिरे साइली भेटेछु कुन दिन, निन्द्रै लाग्न मिरमिरे साइला छोड्यो कि त्यही दिन, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको मायाले झरे ओह्रालो, बाँसको लिङ्गो गरालो यो मन बरालो, पिरतीको मायाले झरे ओह्रालो।
घर कहाँ हो मेरो मेरो साइली थाहा छैन नानी, यस्तोसँग भेट हुने रहेछ गइहाल्यो मेरो जवानी, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो। कुन जिल्ला घर मिरमिरे साइली कहाँ होला नानी, यस्तासँग भेट हुने रहेछ गएको मेरो जवानी, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो।
ए कति माया मिरमिरे साइला गर्छु म थाहा छैन, मान्छे बुढो मिरमिरे साइला मन बुढो भा छैन, बाँसको लिङ्गो गरालो यो मन बरालो, पिरतीको मायाले झरे ओह्रालो, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको मायाले झरे ओह्रालो।
मारो मारो मारो। ल है बा मन
बुढी थियो मिरमिरे साइली परिगो मरानो, मान्छे हिँड्न सक्ने होइन यो मनले के गरानो, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो। बुढी थियो मिरमिरे साइली परिगो मरानो, उति गति केही पनि छैन यो मनले के गरानो, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो।
ए यसैया मिरमिरे साइला गुम्बामा धाएर सियार छु म मिरमिरे साइला तातो दुध खुवाएर, बाँसको लिङ्गो गरालो यो मन बरालो, पिरतीको मायाले झरे ओह्रालो, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको मायाले झरे ओह्रालो। मैले चाहिँ भैँसीको दुध खुवाएर भनेको है फेरि।
ल जय।
मेरो जय मिरमिरे साइली गाईको दुध खाउँ त, पहिला आउने ठाउँमा मेरो साइली जोइलामा जाउँ त, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो। ल त मैया मिरमिरे साइली गाईको दुध खाने हो, अहिले चाहिँ भरे भोलि बिहान फरक्कै जाने हो, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो।
ए कलको पानी मिरमिरे साइला कलैमा खानेछु, लाने भए मिरमिरे साइला साथैमा जानेछु, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको मायाले झरे ओह्रालो, पिरतीको मायाले झरे ओह्रालो।
ल है बा गाह्रो
बुढेसकालमा मिरमिरे साइली के जोड्नु दम्पति, फेरि कसरी पालिनु होला छैन आफूसँग सम्पत्ति, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो। घरमा भए मिरमिरे साइली नाति र पनाति, फेरि हेर मिरमिरे साइली आफू भइयो खलाती, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको पिरले झरे ओह्रालो। कोही कहीँ जान्ला। हस्, धन्यवाद है।
ए एउटै पो। ए नसोच है मिरमिरे साइला इज्जतै फाल्ने छु, कलाकार हो मिरमिरे साइला गाएरै पाल्ने छु, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको मायाले झरे ओह्रालो, बाँसको लिङ्गो गरालो मनै बरालो, पिरतीको मायाले झरे ओह्रालो।
त्यसो भए मिरमिरे साइली परिमा फुरुका, त्यसो भए नाच्न हिँड उठ त जुरुका, बाँसको लिङ्गो गरालो मलाई बरालो, पिरतीको पिरले झरे ओह्रालो, हाय हाय पिरतीको पिरले झरे ओह्रालो। नानी है, कहाँ बस्छौ तिमी, कहाँ बस्छौ?